हाम्रो संस्थागत प्रतिनिधित्वबाट राष्ट्रिय क्रिस्चियन महासङ्घ सचिव उपेश नौबाकलाई पनि म आफ्नो छोटो शुभकामना मन्तव्य राख्छु।
축사 위해서 다른 저기 네팔 기도인 교단에서
हुन्छ, यहाँ सर्वप्रथम जय मसीह।
역시
म पास्टर उपेश नौबा, विशेष गरी आजको यो
목사님이요.
कार्यक्रममा यसरी पास्टर उपेश नौबा।
우페스 नौबा 목사님 नौबा।
आज जसरी हामीले यो सेलिब्रेट गरेका छौँ, हामीले जुन उद्घाटन गरेका छौँ, यसको लागि परमेश्वरलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
그리고 오픈 세레머니 위해서 먼저 하나님한테 영광합니다. 감사합니다.
कोरियाबाट हामीलाई यसरी जसरी नेपालको लागि एउटा ठुलो योगदान दिने आउनुभएका हामी सम्पूर्ण पास्टरज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
또 한국에서 오신 목사님들, 손님들 다한테 감사합니다.
साथीहरू, अहिले जसरी हामीले नेपालमा जसरी सुसमाचारको लागि एउटा अभियानको रूपमा यो सुरु गर्न लागिरहेका छौँ,
그리고 네팔의 복음 운동 위해서 우리는 이야기했는데
यहाँ विशेष गरी हाम्रो विष्णु सर हुनुहुन्छ, उहाँको टिमहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ,
특히 비슈누 집사님 다른 팀도 있고
म यहाँलाई व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय उपाध्यक्ष
개인적으로 그리고 교단으로도 네팔 기도인 교단으로도
र नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले
그리고 저기에서 처장이죠 대표님.
उहाँलाई विशेष यो आजको उद्घाटन र यो गतिपथ कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु।
그래서 모든 데에서 저기 감사하는 거예요.
र भविष्यमा हामी एक आपसमा हात औँलालो गर्दै
앞으로도 우리 같이 하면서
नेपालमा जति पनि इसाई गतिविधिको लागि आवाज उठाउने, हक अधिकार उठाउने यो संस्थाले गर्नुपर्ने भूमिका तपाईँ हामी मिलेर अगाडि बढ्नेछौँ।
네팔 복음 운동 하다가 여러 가지 문제에 대해서 그 대해서도 이야기하고 서로 하면서
पछि पनि हामी फेरि भेटघाट गर्नेछौँ अनि तपाईँहरूलाई कसरी कहाँ के टेवा पुग्न सकिन्छ हामी व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामी सल्लाह गर्दै अगाडि पनि बढ्न सक्नेछौँ।
그때도 저기 개인적으로 아니면 교단적으로 같이 모이고 예배 만들고 또 이야기하고 서로 같이 하면서 복음 운동하는 거예요.
धन्यवाद छ, तपाईँले यो मौका दिनुभयो, समय दिनुभयो मलाई केही आफ्नो मन्तव्य राख्नको लागि विशेष गरी धन्यवाद छ। आजको उद्घाटन तथा विशेष पाहुनाहरूको लागि जतिजना आउनुभएको छ सबैलाई नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको नाताले र राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय उपाध्यक्षको नाताले यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
이 시간 주셔서 감사하고 또 저기 네팔 기도인 교단에서 교단으로도 감사합니다.
धन्यवाद। फेरि त्यस्तै गरी प्रतिनिधित्वको रूपमा म मिडिया क्षेत्रमा विश्वास थापाजीलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राख्ने लागि हार्दिक अनुरोध गर्छु।
미디어에서 나온 거 विश्वास थापा।
सबैलाई जय मसीह छ।
जयमसी।
परमेश्वरलाई धेरै धन्यवाद होस्, नयाँ चर्च सुरुवात भएको छ।
하나님에게 영광 돌리고 감사합니다. 그리고 여기 새 교회 세우고 있어요.
नेपालमा 12,000 भन्दा बढी चर्चहरू छन्।
네팔에는 저기 12,000보다 많은 교회가
अनि आज चाहिँ एउटा थपिएको छ।
그리고 하나 더 있습니다.
साथसाथै नेपालमा चाहिँ कामदारहरू होइन, प्रभुको काममा राज्यमा कामदारहरू पनि कम छ। त्यसकारण चाहिँ यो चर्चले चाहिँ त्यो कामदारहरू प्रभुको राज्यमा काम गर्ने व्यक्ति सेवकहरू चाहिँ यही काममा होस्, चेलाहरू बनाउन सकेको होस् भन्ने शुभकामना दिन चाहन्छु।
참 제자 세우는 거 별로 없어요. 그러나 이 교회에서 참 제자 세우는 교회를 될 수 있도록 네, 축사합니다.
नेपालमा चाहिँ यो ठुलो एउटा चाहिँ नबचेका मानिसहरू छन्, त्यो चाहिँ 83% भन्दा बढी छन्। उनीहरूलाई चाहिँ हामी थुप्रै मानिसहरू चाहिँ सुसमाचार सुनाउनु पर्ने छ। त्यसकारण चाहिँ हाम्रो लागि अझै यस्तो चर्चहरू अझै बढी चाहिएको छ, सेवकहरू बढी चाहिएको छ। अनि त्यसरी नै संसारबाट चाहिँ तपाईँहरू जस्तो, उहाँहरू जस्तो, कोरियाका जस्तो मानिसहरूको चाहिँ अहिले चाहिँ हात चाहिँ आवश्यक छ।
그리고 네팔에는 교회보다 다른 거 많이 있어서 교회가 잘 되면 더 영적 싸움 싸우고 또 저기 복음 전도 운동을 할 수 있고 또 한국에서 이렇게 오고 메시지 주고 가르치는 것도 위해서도 감사하고 그렇게 하면 앞으로 더 전도 운동 잘 할 수 있습니다.
विशेष गरेर चाहिँ कोरियालाई हामी धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि चाहिँ नेपाली मण्डली वृद्धि हुनमा, नेपाली मण्डलीको भवन बन्नमा, चाहिँ चर्चहरूलाई चाहिँ बलियो बनाउन चाहिँ कोरियन मिसनरीहरूले चाहिँ अहम भूमिका खेलिरहेका छन्। राज्यले यद्यपि चाहिँ दुःख दिए पनि उहाँहरूको चाहिँ योगदान चाहिँ ठुलो छ। त्यसप्रति हामी तपाईँहरू लगायत अरू सबै मिसनरी, कोरियन मिसनरीप्रति हामी नेपाली मण्डली धन्यवादी छ।
네팔에 저기 기도인 발전 될 때 제일 도와주는 건 한국 나라에서 도와주는 거요. 한국에서 미셔너리 많이 나오고 도와주고 가르치고 있어서 네, 감사합니다.
नेपाली मण्डलीले पनि कोरियन चर्चसँग एउटा जुन सहकार्य गरेको छ, त्यो सहकार्य एकदमै बलियो भएको छ। अनि एक देशप्रति अर्को देशप्रति पनि बलियो सम्बन्ध भएको छ। अनि कामदारहरू पनि गइरहेका छन्। त्यहाँबाट पनि यहाँबाट गएका मानिसहरू त्यहाँ प्रभु पाएर धेरै मैले त्यो उदाहरण दिएको छु। त्यहाँको चर्चहरूले पनि त्यहाँ गएका नेपालीलाई सुसमाचार सुनाइरहेको छ। आज यहाँ तपाईँहरू आउनुभयो अनि यो चर्च सुरुवात भयो, यहाँ जे जे तपाईँहरूले चाहिँ सहायता गर्नुभयो, यसको लागि पनि हामी धन्यवाद दिन्छौँ हामी मिडिया तथा साथसाथै क्रिस्चियन समुदायबाट।
그래서 우리 미디어에서 그리고 우리 크리스천 기도인 통해서는 이런 거요. 한국에서 많이 도움 받고 또 네팔 사람도 한국에서 일 알아도 가고 또 일 알아 가다가 저기에서 기도인 되고 또 여기에서도 저기 미셔너리 와서 가르치는 거 있으니까 그거 다 위해서 감사합니다.
अनि मिसनरीहरू चाहिँ हामी मिडियाकर्मीहरूलाई पनि आवश्यक परेको छ। तपाईँको सरसल्लाह साथसाथै तपाईँको चाहिँ अनुभवहरू पनि होइन, धेरै कुरा चाहिँ सपोर्ट सहायता मद्दत पनि मिडियाकर्मीहरूलाई, क्रिस्चियन मिडियाकर्मीहरूले चाहिँ प्रभुको राज्य मण्डलीको विषयमा साथसाथै चर्चको विषयमा, पास्टर अगुवाको विषयमा, सतावटको विषयमा हामीले चाहिँ काम पनि गरिरहेका छौँ।
그리고 네팔 미디어 팀으로 자기 한국 미디어 팀에서 조금 어떻게 가르치는 거 또 어떻게 하면 잘 할 수 있는지 그거 가르치면 더 좋아요.
विशेष गरेर हामीले विष्णु सरलाई धेरै धन्यवाद छ।
좋겠습니다.
उहाँको जुन चाहिँ लामो यात्रापछि यो सेवकाईको यात्रामा उहाँ हुनुहुन्छ, साथै उहाँको टिम, उहाँको परिवार, उहाँकोले नेतृत्व गर्दै हुनुहुन्छ नेपालमा। त्यसको लागि पनि हाम्रो विष्णु सर लगायत सबैजनालाई हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
거기 비슈누 집사님한테 감사하고 또 얘기 참석해 주신 사람도 감사합니다.
धन्यवाद। धन्यवाद। मिडिया जगतमा काम गर्नुहुने मिडिया क्षेत्रको आदरणीय मित्र विश्वास थापाज्यूलाई पनि, त्यस्तै मेडिसिटी हस्पिटलबाट प्रतिनिधित्व गरेर पास्टर आउनुभएको छ, उहाँलाई पनि म दुई शब्द सञ्जय, पास्टर सञ्जयज्यूलाई दुई शब्द शुभकामना राखिदिनु।
병원에서 나온 저기 목사인데요.
मेडिसिटी हस्पिटल।
ख्रीष्ट येशूको नाममा जय मसीह। म पास्टर सञ्जय त्रिपाठी। अब हाम्रो यहाँ नयाँ चर्च, यहाँ हामी सँगै प्रभुको राज्यमा काम गर्नलाई एउटै ठाउँमा छौँ। मेरो चर्च चाहिँ यहाँ फुलपारी पोटर्स हाउस चर्च हो, कुमारीको घर मण्डली। त्यहाँ पास्टर सेवाकाई पनि गर्छु र मेडिसिटी हस्पिटलमा म बिजनेस डेभलपमेन्ट कम्युनिटी कोअर्डिनेसन पनि गर्छु।
저기 이분은 목사입니다. 그리고 자기 교회는 여기 근처에 있어요. 그리고 병원, 메디시티 병원도 있어요. 저기에서도 사업하고 있어요.
हामी ललितपुर र सँगसँगै नेपालमा प्रभुको राज्य विस्तार गर्दै गर्दा प्रभुको काम हामीले विभिन्न सेक्टरमा चर्चमा सँगसँगै, जस्तो म पास्टर भए तापनि म अस्पतालमा एउटा जागिरेको रूपमा काम गरेर पनि कहिले प्रभु येशूलाई नचिनेका मान्छेहरूलाई, कहिले ख्रीष्ट येशूको बारेमा नसुनेका व्यक्तिहरूलाई प्रभुको बारेमा चिनाउन, आफू ख्रीष्टमा विश्वास गर्छु र ती बिमारी व्यक्तिहरूलाई प्रभुमा विश्वास दिनलाई र प्रार्थना गर्नलाई पनि ठुलो मौका पाइरहेको हुन्छु।
저는 교회 목사 되지만 그래도 교회만 아니고 다른 병원에 일했던 것처럼 또 같이 비슈누 집사님이랑 같이 또 다른 지역 가서도 저기 전도 운동 많이 했습니다.
र आउने दिनमा पनि हामी यस मण्डली यहाँका विश्वासीहरूको साथमा रहिकन हाम्रो यस मण्डली हाम्रो जयन्ती बहिनी हुनुहुन्छ, हामी सँगै सहकार्य गरेर विभिन्न सुसमाचारको कामको साथसाथै हाम्रो स्थानीय र प्रभुलाई नचिनेका व्यक्तिहरूलाई प्रभुको काम सँगसँगै विभिन्न स्वास्थ्य सेवाबाट पनि यस मण्डलीसँग सहकार्य गरेर विभिन्न ठाउँमा प्रभुको सुसमाचार प्रचार सँगसँगै व्यक्तिहरूलाई स्वास्थ्यसँग काम पनि सहकार्य गर्नेमा हामी तपाईँहरूको साथमा रहनेछौँ।
앞으로 이 교회랑 같이 원네스 되고 또 저기 전도 운동도 하고 또 다른 지역 저기 건강 위해서도 이야기하고 또 전도 운동하고 여러 가지 방법으로 전도 운동 하겠습니다.
विभिन्न व्यक्तिहरू हाम्रो अस्पतालमा आइरहनुहुन्छ। जस्तो आज पनि एकजना पास्टर जसलाई उपचार गर्न गाह्रो थियो, मलाई सम्झेर आउनुभयो। मैले डाक्टर साहबसँग कुराकानी गरेर मलाई अगाडि भन्ने भएको कारणले उपचार अपरेसन कस्टमा कम गर्न लगाएर विभिन्न किसिमका सहायता गर्न पाइरहेको हुन्छु। त्यसकारण जति पनि हाम्रा मिडिया साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो पास्टर हुनुहुन्छ, जस्तो हाम्रो एनसिएबाट सरहरू हुनुहुन्छ, हाम्रो चाहना, हाम्रो जयन्ती बहिनी र मेरो चाहना चाहिँ के छ भने जति पनि हाम्रो प्रभुमा रहेका विश्वासी साथीहरू अथवा हाम्रा आफन्त इष्टमित्र हुनुहुन्छ, हामीलाई सम्पर्क गरेर पहिला आउनुभयो भने हामीले उहाँलाई हाम्रो तर्फबाट सकेको सहायता गर्न सक्छौँ। अस्पताल जानुभन्दा अगाडि नै हामीलाई खबर गरेर आउनुभयो भने हामी हाम्रा पास्टरहरूलाई, विश्वासी जनहरूलाई, कति उपचार गर्न नसक्ने मान्छेलाई पनि मिनिमम कस्टमा डाक्टर साहबहरूसँग कुराकानी गरेर प्रभुको सुसमाचार सुनाउनु सँगसँगै डाक्टर साहबहरूलाई पनि प्रभु चिनाउने मौका पाउँछौँ र विश्वासी साथीहरूलाई पनि हामीले सहायता गरिरहेका छौँ।
그리고 자기 병원, 자기 메디시티 위해서 일하고 있잖아요. 그 병원 자기 신자 아니면 목사들 누구나 그게 메디시티 병원에 오시면 거기가 자기 의사한테 이야기하면서 할인 줄 거예요. 그리고 너무 힘들으면 제일 닦아주고 또 자기 치료 받을 수 있어요.
हुन्छ, फेरि पनि हाम्रो यस मण्डलीका सदस्य, मण्डलीका पास्टर, हाम्रो विष्णु सर सबैलाई प्रभुको धेरै आशिष होस्, फल्दै फुल्दै वृद्धि हुँदै जान सकेको होस्। के अरे, फसल प्रशस्त छ, खेताला कमी छ भनेको वचनले भन्छ। हामी प्रभुको राज्यमा हरेक अवस्थाबाट सानादेखि ठुलाले प्रभुको काम प्रचार गर्नलाई हामी सबैलाई प्रभुले सहायता गर्नुभएको
또 앞으로 저기 같이 일하는 것, 하나님 일 위해서 하나님 은혜 받고 또 저기 축복 받으면 좋겠습니다.
हुन्छ। हस्, धन्यवाद।
समयको चाप पनि छ, त्यतिकै हामी अन्त्यतिर आइसकेका छौँ। हामी सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्वबाट एकजना प्रतिनिधिमूलक रूपमा शुभकामनाको लागि म ज्योति दर्लामीलाई म हार्दिक अनुरोध गर्छु। छोटो समय।
우리는 마지막에 왔습니다. 그리고 마지막에는 우리 정치 리더한테 한번 초대하고 그리고 축사 위해서 부탁.
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
네, 사회적으로 감사합니다.
हाम्रो यो पवित्र संस्था थाराकबाङ चर्चको उद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित सल्लाहकारज्यूहरू, यो संस्थाका आदरणीय संस्थापक मित्रहरू र यहाँहरू सबैलाई म अभिवादन नमस्ते भन्छु।
थाराकबाङ सेरो 오프닝 세레머니에 여기 참석하는 다 사람한테 환영하고 감사도 합니다.
परमपिता प्रभु येशूको बारेमा र उहाँको वचनको बारेमा र उहाँलाई साक्षी राखेर हामीले श्रद्धेय अतिथिहरूबाट, प्रमुख अतिथिहरूबाट हामीले वचन प्राप्त गऱ्यौँ।
하나님 예수 그리스도에서 메시지 우리 손님들에서 들었습니다.
मलाई के अनुभूति भइरहेको छ भने यहाँ एउटा सकारात्मक ऊर्जा, जीवन जिउने एउटा सङ्कल्प त्यो हामीले प्राप्त गऱ्यौँ।
그리고 여기 메시지 들으면서는 영 살리는 것 감동이 됐습니다.
यो समाजमा विभिन्न जातिहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्। यसमध्ये पनि मानिसलाई आत्मिक रूपान्तरण, मानिसहरूलाई आत्मिक सङ्कल्प गर्ने र सच्चा अर्थमा जीवन जिउने कला र वास्तवमा मुक्ति र स्वतन्त्रता चाहिँ येशूमा छ। र त्यो येशूको मर्म र आदर्शलाई पक्रने हो भने हामीले एउटा नयाँ जीवन प्राप्त गर्न सक्ने रहेछौँ।
우리는 여러 가지 성, 문화 그런 거 있어도 그러나 우리가 영적으로 살릴 수 있는 거 하나만 방법이 있어요. 그거는 예수는 그리스도 위해서만 우리가 살 수 있습니다.
येशूलाई आदर्श मान्नु, प्रभुलाई शिरमा राखेर अगाडि बढ्ने एउटा सङ्कल्प गर्नु भनेको चाहिँ हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो संस्कार, हाम्रो खानपिन, यसले हामीलाई निर्धारण गर्छ। त्यो कुरा चाहिँ मैले आज यो जीवन्त प्रस्तुति उहाँहरूमा एउटा नयाँ पोजिटिभ इनर्जी, एउटा सकारात्मक ऊर्जा मैले त्यो पाएँ र म आफैलाई मैले चाहिँ आफूलाई धन्य सम्झेँ कि वास्तवमा यो म ठिक ठाउँमा आइरहेको छु, मैले एउटा नयाँ जीवन पाइरहेको छु भन्ने मैले महसुस गरेँ।
그리고 제가 감동되는 거 이유는 여기 와서 제가 좀 생각이 바뀌고 세상보다 조금 영적으로 알아보니까 그래서 너무 감동되는 거예요.
हाम्रो वरिपरि साना नानीहरू छन्, बालबालिकाहरू छन्, उनीहरूले मेरो परिवार, मेरो बुवा आमा, मेरो गार्जेनहरूले कस्तो जीवन बाँचिरहनु भएको छ, त्यो उनीहरूले त्यो कुरा, त्यो आदर्शलाई पछ्याउँछन् र हामीले ठिक बाटोमा पक्र्यौँ, ठिक आदर्शलाई पक्र्यौँ, प्रभु येशूलाई पक्र्यौँ भनेदेखि वास्तवमा हाम्रो जीवन चाहिँ एउटा सकारात्मक दिशामा जाने रहेछ भन्ने कुरा नानीहरूले, बाबुहरूले पनि त्यो कुरालाई पक्र्नुहुन्छ।
애기들이 자기 아빠 엄마 말씀했던 대로 사는 것처럼 우리도 하나님 메시지 말씀대로 살면만 우리가 좋은 방법을 갈 수 있는 거예요.
मैले यो बिचमा जब मैले मेरो आदरणीय मित्र विष्णु कुमार राईलाई, हामी करिब 25-26 वर्षदेखि सहकार्यमा छौँ, यो एउटा सङ्कल्पको जीवन, एउटा वचन प्रतिबद्धताको जीवन जुन छ, यो पछिल्लो चरणमा मेरो एउटा सहकार्य यो येशूप्रतिको निष्ठा, येशूप्रतिको भक्ति वा आराधना वा प्रार्थना जे भने पनि येशूप्रतिको सच्चाइलाई वास्तवमा यो पछिल्लो चरणदेखि मैले पनि उहाँ निकट रहेर अध्ययन गर्ने मौका पाइरहेको छु।
그래서 친구 얘기 집사님 비슈누랑 친구 되는 거 25년 됐습니다. 그래서 친구 기도인 되는 거 보면서 저도 예수님 믿는 거 느낀 거 많아요.
त्यसको आधारमा मैले प्रभु येशू मसीहलाई बुझ्न तीनवटा तहबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
그리고 예수님도 알고 깨닫고,
यो ऐतिहासिक येशू अथवा ऐतिहासिक एउटा विभिन्न प्रभुको नाममा जुन पुकारिन्छ त्यसमध्ये एउटा चाहिँ ऐतिहासिक येशूको रूपमा बुझ्न सकिन्छ।
그리고 예수님도 저기 세 가지로 제가 깨닫는데 하나는 영적, 역사적으로 예수는
उहाँ करिब 2000 वर्ष अघि इजरायल प्यालेस्टाइनको क्षेत्रमा जन्मिनुभयो।
2000년 전에 저기 태어났습니다. 팔레스타인 이스라엘에서.
सामाजिक न्याय, प्रेम, दया, सत्य, क्षमा, समानता र सेवा यी जीवन मूल्यलाई प्रत्यक्ष उहाँ आफ्नो जीवनमा अभ्यास गर्नुभयो।
그리고 그때는 예수님이 생활 보면서 우리가 어떻게 용서하는 주는 거, 사랑하는 거, 그리고
गरिब, दलित, रोगी, उपेक्षितहरूलाई आफ्नो जीवनको केन्द्र बनाउनु भयो।
또 저기 항상 예수님은 가난 사람, 약한 사람만 선택하시고,
अर्को दोस्रो हो आध्यात्मिक धार्मिक येशू।
그리고 둘째는 저기 영적인 예수,
बाइबलका अनुसार उहाँ परमेश्वरको पुत्र, गड इन्कार्नेट,
성경적으로는 하나님 아들로 볼 수 있고,
पापमुक्त जीवन बिताएर मानव बचाउन क्रुसमा उहाँले आफूलाई बलिदान दिनुभयो।
죄 없은 분이요. 그리고 우리 인간 위해서는 크루스에서 죽었습니다.
पुनरुत्थान, मृत्युपछिको जीवनमा फेरि फर्किनुभयो।
십자가에서. 또 저기 살아나시고,
उहाँले आफूलाई सम्पूर्ण मानव इतिहासमा अद्वितीय बनाउनु भयो
그래서 인간에는 증거도 보여줬습니다.
र अहिले उहाँ विश्वव्यापी येशू हुनुभयो।
이제는 우리가 보면 전 세계 예수님 아는 사람 다 있어요.
उहाँको सन्देश कुनै धर्म मात्रको लागि होइन, सम्पूर्ण मानवता, प्रेम र करुणाको लागि हो।
그리고 예수님은 이 세상에 오는 이유는 모든 인간 위해서 오셨습니다.
त्यसैले इसाई मात्र होइन, विभिन्न धर्म सम्प्रदायका अरबौं मानिसहरूले उहाँलाई प्रेरणाको स्रोत मान्नुहुन्छ।
그리고 기도인 사람만 아니고 다른 종교들도 알고 있어요. 예수님 누군지.
आज अरबौं मानिसहरूको दिल दिमागमा एउटा पुनः ताजगी बनेर उहाँले चाहिँ मानिसहरूलाई एउटा उत्साह, प्रेरणा र एउटा गाइडलाइन दिइरहनु भएको छ।
그리고 전 세계 인간 위해서는 예수님은 방향 주시는 분이고,
त्यसमा मैले 5वटा बुँदा म सटिक भन्छु, म टाइम मलाई थोरै छ। प्रेम र क्षमाको अद्वितीय शिक्षा पहिलो,
그리고 항상 예수님은 사랑 대해서 이야기하고 용서 위해서 이야기하고,
बलिदानको प्रतिमूर्ति,
또 저기 십자가에 죽는 것 대해서 이야기하고,
आफ्नै जीवन अरूका लागि दिन सक्ने त्याग आज पनि अनुपम छ।
또 사는 것도 다른 사람 위해서 사는 것 그것도 증거되고, 그리고 구원 위해서 이야기하시고,
आशा र मुक्ति, निराश, रोगी, पराधीन, पीडित र सबैलाई आशाको नयाँ दृष्टि दिनु।
그리고 아픈 사람, 저기 마음이 약한 사람들이는 항상 저기 소망 생기는 것.
पुनरुत्थानको रहस्य, त्यसमा अर्को मृत्युमाथि विजयको शिक्षा मानव मनोविज्ञानमा शाश्वत प्रेरणा छ।
그리고 우리가 보면 세계에서도 보면 그렇게 볼 수 있습니다.
विश्वव्यापी सन्देश पनि छ। जाति, भाषा, भूगोल, धर्म सबैभन्दा माथि उठेर मानव एकताको पनि उहाँले आह्वान गर्नुभयो।
그리고 항상 예수님은 원네스 하라고 시키는 거예요. 원네스 메시지 주는 거예요.
त्यसैले उहाँको जीवन चरित्र मानवीय हृदयलाई निरन्तर पुनर्जागरण गर्ने चमत्कारिक शक्तिको रूपमा उहाँ।
그래서 저기 기사도 여러 가지 있어요.
म सबैलाई मेरो कुराहरू सुनिदिनु भयो। म एकपल्ट फेरि हाम्रा आदरणीय कोरियन अतिथिजीहरू र यो कार्यक्रममा आउनुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक सम्मानसहित, हार्दिक आभारसहित मैले आफ्नो भनाइ अन्त गर्छु। जय येशू ख्रीष्ट, जय।
त्यो मण्डलीको उद्घाटन कार्यक्रममा हिजो म आएको थिएँ।
또 어제도 왔습니다. 저기 메시지 들었습니다.
अनि जोसिलो प्रचार मैले सुने त्यो कोरियाबाट आउनुभएको साथीको।
또 한국 목사님들의 메시지도 듣고
अनि आज पनि अलिकति अल्छी भयो, तर पनि आउनुभयो, धन्यवाद होस्।
오늘도 와서 들었습니다.
सबभन्दा पहिला थाराकबाङ मण्डलीको भविष्यको उज्जवल भविष्यको शुभकामना गर्छु।
그리고 타락방 교회 미래 위해서 축사하겠습니다.
कोरियन र हाम्रो नेपाली साथीहरू जो यसमा इन्भल्भ हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले अगुवाई गर्नुभएको होस्। अघि नै हेर्दै थिएँ मैले कोरियाको बारेमा, क्रिस्चियनिटीको बारेमा मैले इन्टरनेटमा।
아까 저기 인터넷에서도 찾았습니다. 저기 한국 선교 어떻게 되는지, 사역 어떻게 되는지 다 확인했습니다.
कोरियामा सबभन्दा पहिला क्रिस्चियनिटी चाहिँ चाइनाबाट आएको रहेछ। क्याथोलिक क्रिस्चियनिटी चाहिँ पहिला आयो चाइनाबाट, त्यसपछि हामी जापानबाट प्रोटेस्टेन्ट क्रिस्चियनिटी आयो,
볼 때는 저기 중국에서도 캐톨릭 그렇게 들어오고 또 일본에서 프레스비테리안 들어오고 그 외에는 미국에서 선교사들이 들어왔어요.
त्यसपछि अमेरिका मिसनरीहरू आयो, अमेरिकन।
저도 인터넷에서 찾았어요.
र अहिले आज चाहिँ कोरिया संसारको 10औँ ठुलो इकोनोमी हो।
그리고 저기 요즘 보면 한국은 10, 저기 포지션 10에 있어요. 저기 경제적으로 발전되는 그 나라 전 세계.
हामीले भन्छौँ कहिलेकाहीँ कोरिया दुःख परेको बेलामा नेपालले सहयोग गरेको थियो,
그리고 옛날에는 저기 한국 어릴 때는 힘들 때는 네팔에서도 후원 받았어요. 도움 받았어요.
तर आज कोरिया कहाँ पुगिसक्यो, नेपाल जहाँको त्यहीँ छ।
그러나 지금 보면 한국은 얼마나 발전됐는지, 그런 네팔은 아무것도 안 되잖아요.
कोरियाको आर्थिक विकासमा त्यहाँका क्रिस्चियनको सबभन्दा ठुलो भूमिका रहेछ।
그리고 한국 저기 발전되는 거 제일 저기 역할하는 거는 기도인 거예요.
विशेष गरेर शिक्षा, स्वास्थ्य र राजनीतिमा क्रिस्चियनहरूको भूमिका।
선교사들이. 그리고 교육, 건강 다 발전되는 거는 기도인 들어와서 도움이 되는 거예요.
नेपालमा क्रिस्चियनहरूको खासै त्यो ठुलो भूमिका अहिलेसम्म हुन सकेको छैन।
그러나 네팔에는 기도인 별로 많이 없고 또 저기 역할도 별로 없는 거예요.
हामीहरूले खासै देशमा कुनै इम्प्याक्ट पार्न सकेको छैनौँ।
그래서 잘하는 것도 없고 별로.
अनि मलाई लाग्छ हामीले कोरियाको इतिहासबाट हामी धेरै कुरा सिक्न सक्छौँ।
그래서 우리는 한국 역사 보면서 많이 배울 수 있습니다.
र वेयर थिङ्स वेन्ट रङ, कहाँ हामीले गल्ती गऱ्यौँ भन्ने कुरो चाहिँ मिसनरीहरूले कहाँ गल्ती गरे, नेपालका क्रिस्चियनहरूले कहाँ गल्ती गरे भन्ने कुरा हामीले अब अध्ययन गर्न आवश्यक छ।
그래서 우리가 기도인, 선교팀 그리고 기도인 네팔 사람들은 우리가 어디에서 저기 잘못했는지 우리가 확인해야 돼요.
कोरियाबाट हामीले धेरै कुरा सिकेर हामी नेपालमा पनि क्रिस्चियनहरूले यो देशको विकासमा ठुलो भूमिका खेल्न सक्छौँ।
저기 한국 저기 발전되는 것처럼 우리 기도인들이도 네팔 교인들도 발전되는 거예요.
तर त्यसको लागि क्रिस्चियनहरू चाहिँ राजनीतिमा जानै पर्छ।
배우고 발전되는 거예요. 그 위해서도 정치계로도 우리가 가야 합니다.
यहाँ नेपालमा क्रिस्चियनहरूले मिसनरीहरूले सुरुमा के सिकाए भने राजनीति गर्नु हुँदैन भनेर,
처음에는 기도인들이는 정치하면 안 된다고 그렇게 들었습니다.
अनि राजनीतिको र पनि उच्चारण गर्नु दिएन।
그래서 정치하면 안 된다고 그렇게 말하고,
त्यही कारणले आज हामी यो पछिएका छौँ, पछि परेका छौँ र क्रिस्चियनहरूको कुनै समाजमा भूमिका छैन।
그래서 우리가 뒤에 되는 거 이유가 바로 하나예요. 그래서 정치가 아무것도 저희 영향 없어요 그렇게 말했기 때문에
So let us learn from Korea.
그래서 우리가 한국에서 배워야 합니다.
हुन्छ, हामी यति भन्दै म आफ्नो दुई शब्द राख्छु। फेरि पनि यो मण्डलीको उज्जवल भविष्यको शुभकामना, नेपालमा परमेश्वरले ठुलो काम होस्।
그래서 타락방 교회 미래도 잘 축사합니다.
One of the richest and wealthiest Christianity on the planet Earth.
그리고 이 세상에는 제일 부귀 될 수 있고 또 경제적으로 잘 할 수 있고
As I was sitting there and watching the Zion
저기 앉아서 보고 있었어요. 저기 드라마 다 보고 있고
Isaiah 6:13 stuck in my mind.
자기가 집중하는 거는 저기 이사야 6장 13절이요.
It talks about the stump that still lives, the tree when you cut up.
네, 그거는 저기 남은 자 저기 렘넌트에서 이야기해요.
Isaiah ministered in the 18th century BC,
이거는 제가 18세기 그때는 들었습니다.
warning Israel that their sin will bring judgment into their life.
The nation was down like a tree, cut down like a tree because of idolatry and then injustice and pride and the corruption in the nation.
그리고 에사야 6장 13절 9절에
Yet God promised a faithful remnant, a holy seed through whom his purpose will continue fulfillment through Jesus, the shoot from the stump of Jesse.
아까 9절 13절
Number one, I saw judgment is not the end.
그리고 저기 뭐지 메시아 그만 저스맨은 아직 안 끝났다 그런 말이에요.
Israel's fall showed the cost of the sin, yet God preserved hope, and in our lives also God's discipline saves us and brings us renewal.
그리고 심판 후에서 이야기하고 또 죽고 후에만 새롭게 살 수 있잖아요. 그런 말이에요.
Number two, Jesus is the only holy seed.
그리고 저기 지저스 예수님만 저기 성령으로
Through him we receive salvation and eternal hope.
그리고 영생 구원, 영생을 할 수 있는 거예요.
By faith we are God's remnant, called to live holy and purposeful life.
우리 믿음으로는 하나님 자녀되고 얼마나 거룩하게 할 수 있는 거예요.
And finally, future hope in Jesus' return.
그리고 우리가 미래 모든 거 하나님 나라를 이제 지저스 안에 될 수 있어요.
Just as life springs from the stump, and our ultimate hope in Jesus' second coming.
그래서 예수님이 다시 오시는 날 그렇게 저희 남은 자 새롭게 되는 것처럼 예수님이 다시 오신답니다.
When Jesus returns, he will restore all things together.
그리고 예수님이 다시 회복되는 것처럼 우리가 회복되는 거예요.
That's what we find in Revelation. In application, at the end. In Nepal today,
그리고 네팔에는
corruption and compromise, even in the Christian leadership, which mirror Israel's sin.
그리고 네팔에 지금 있는 거 백성들은 이스라엘처럼 있고,
Yet, God still preserves a remnant, and we must live with integrity, humility, and true devotion, shining in God's hope in this broken nation.
그리고 그래서 우리가 이렇게 너무 힘든 나라는 우리 하나님 말씀대로 그리스도 안에서 우리가 더 발전할 수 있고 앞으로 갈 수 있는 거예요.
God bless you all. And then Pastor Odam, congratulations for this beautiful congregation, and you have a good time in Nepal.
모든 위해서 하나님께 축복하겠습니다.
Welcome, welcome to you once again.
여러분들 राई 감사합니다.
त्यसै गरिकन स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो आदरणीय अग्रज बिशप नारायण शर्मालाई पनि म यहाँ ड्यासमा आएर स्वागत मन्तव्य हाम्रो।
आज यसरी सँगै मिलेर परमेश्वरको आराधना गर्न पाउनु र फेरि परमेश्वरको सेवाको परिवारमा अझै एउटा परिवार थपिएको आजको यस मण्डलीको उद्घाटन अभिषेक समारोहमा सामेल हुन पाउनु आशिषको कुरा हो। प्रभुलाई सँगै मिलेर आराधना गर्दा उहाँको उपस्थितिलाई महसुस गरिरहेका छौँ।
여기 오늘 오프닝 세리머니랑 같이 저기 참석도 하고 영광 하나님한테 영광도 하니까 너무 감사도 하고 행복도 하고 있습니다.
परमेश्वरको राज्य, उहाँको मण्डली सारा संसारभरि विभिन्न ठाउँहरूमा, विभिन्न माध्यमहरूबाट, विभिन्न जाति, विभिन्न मानिस समुदाय, राष्ट्रहरू मिलेर उहाँको आराधना गरिरहँदा हामी परमेश्वरको महान प्रतिज्ञा निरन्तर पुरा भइरहेको महसुस गरिरहेका छौँ।
그래서 전 세계 교회도 있고 예배도 여러 가지 방법으로 하고 있습니다. 알고 있습니까? 네, 같이 전 세계 저기 예배도 하고 하나님 영광도 하고 있고 또 오늘도 우리가 영광하러 여기 왔습니다.
मेरो प्रार्थना छ कि यस ठाउँबाट पनि निरन्तर परमेश्वरको ज्योति, उहाँको सुसमाचार यस देशमा र यस देशको पारी पनि यस ठाउँबाट उहाँको सुसमाचार फैलिँदै उज्यालो हुँदै जाँदै गरोस्। आमेन।
그리고 제 기도 제목은 이 교회에서도 하나님 복음 전 세계에 저기 빛 비추라처럼 될 수 있도록 기도합니다.
धन्यवाद।